दर्शकबिन नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रैबार। तपाईँको लागि हामीले एउटा एक्सक्लुसिभ भिडियो ल्याएका छौँ। दर्शकबिन, अहिले हामी दार्चुलाको स्टुडियो कार्यालयमा छौँ। स्टुडियो कार्यालय सँगसँगै एपिएफ कार्यालयमा पनि गएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा यहाँ ज्ञानेन्द्र शाही जाँदै हुनुहुन्छ र उहाँले सीमाको बारेमा स्टुडियो कार्यालयमा र एपिएफ कार्यालयमा सीमा क्षेत्रमा के कस्तो छ भनेर पनि उहाँले कुराकानी बुझ्नु भएको छ। आउनुहोस्, उहाँसँग गरिएको कुराकानी तपाईँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
के छ भने हामीले प्रहरी कार्यालयमा, सिडिओ कार्यालयमा हामीले मिटिङ गरेका छौँ। त्यही कार्यक्रम सिलसिला अनुसार सशस्त्र प्रहरीको यहाँ हामी 50 नम्बर सशस्त्र प्रहरीको 50 नम्बर गुल्ममा हामीले आज कुराकानी गऱ्यौँ। नेपालको सशस्त्र प्रहरीको कता कता सीमा सुरक्षाको लागि राज्यले खटाएको छ भन्दाखेरि यो न्यून देखियो। यहाँ र अब चमेलिया जलविद्युतमा छ, सीमामा राखिएको छैन सशस्त्र भन्ने कुरा देखियो। र यो न्यून उपस्थितिले, राज्यको न्यून उपस्थितिले हाम्रो सीमा सुरक्षा हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यही भएको हुँदा म आग्रह गर्न चाहन्छु गृह मन्त्रालय र सम्बन्धित परराष्ट्र मन्त्रालयलाई सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीको एउटा गुल्म मात्र होइन, यहाँ कमसेकम सकिन्छ भने एकजना डिआइजीको नेतृत्वमा तलदेखि माथिसम्म टोलीहरूले राखोस्। यो राज्यको अनुपस्थिति यति धेरै छ कि राज्य यति धेरै तपाईँको पछाडि परेको छ कि सीमामा हामीले त्यसको कल्पना पनि गर्न सक्दैनौँ। त्यही भएर हामीले सशस्त्र प्रहरीसँग पनि कुरा गऱ्यौँ। जम्मा अहिले चमेलियामा र यहाँ दार्चुलामा, यहाँ स्वयं यो खलङ्गामा एउटा गुल्म छ, पोस्टिङहरू कहीँ कतै पनि राखिएको देखिँदैन। यसले गर्दा सीमा झन् असुरक्षित हुन्छ। पारिपट्टि इन्डिया हेर्ने हो भने प्रत्येक 500 मिटरमा सीमा सुरक्षा बलहरू राखेको छ। वारिपट्टि हाम्रो दुईवटा पनि पोस्टिङ पनि राखेको छैन कहीँ कतै, एउटा जलविद्युतको सुरक्षाको लागि, एउटा दार्चुलामा बास। आज बुझ्दाखेरि एउटा कुरा दुःखको कुरो के लागेको छ भने बैतडीमा चुनाव हुँदैछ, यहाँको सीमा सुरक्षाको लागि खटिएका सशस्त्रका प्रहरीका तपाईँको इन्सपेक्टरको नेतृत्वमा त्यो टोली बैतडी पठाइन्छ, यहाँ सुरक्षा गर्नुपर्ने हो। त्यही भएर म आग्रह गर्छु गृह मन्त्रालयलाई यस्तो गैर जिम्मेवारीपूर्ण काम नगरिदिनु होला। धन्यवाद। माथि एउटा भोटे भोट बस्ती छ अरे माथि टपमा होइन। अब त्यसो भए चाहिँ मैले अहिले भन्न खोजेको त्यो गाविसमा मलाई के हजुरलाई मैले आग्रह के गरेँ भने, अब हजुर पनि भर्खरै आउनु भएको छ, स्पेसली हजुरले के गरिदिनु पऱ्यो भने हामी नागरिकका तर्फबाट हामीलाई के अरू केही पनि चाहिँदैन। जुन अस्तिको निर्वाचनमा प्रयोग गरिएका डकुमेन्ट छन्, जुन अहिलेसम्म यो तपाईँको दार्चुला जिल्ला प्रशासन कार्यालयबाट इस्यु गरेको सिटिजनसिप नागरिकता छन्, त्यहाँ जो अहिले सीमाको विवाद भएको छ त्यसलाई यथाशीघ्र राखेर, किनभने मैले हजुरलाई यो किन भनिरहेको छु भने नापे विभागमा पनि हामी गयौँ तर त्यहाँ नक्सा बेचिएको थियो। 2026 सालमै नक्सा बेचेको छ, नेपालको नक्सा
बेच्ने भन्नाले कसरी बेच्ने?
इन्डियालाई सुम्पिएको छ कि 26 सालमा। अर्जुन बस्नेत भन्ने नापी विभागका महानिर्देशकले त्यो काम गर्नुभएको छ। ऊ मान्छे कोन I don't know होइन, किन 26 सालमा त हामी जन्मेको पनि थिएनौँ होइन, 26 सालमै गायब गरिएका छन् नक्सा। देहरादुनमा समिट भएर रहेछ हाम्रो अन्तर्राष्ट्रिय स्तरको भारत नेपाल सीमा सम्बन्धीको एउटा समिट भएको रहेछ। त्यो समिटमा नेपालका नक्सा म्याक्सिमम् इन्डियालाई सुम्पिएको छ। 2026 सालको कुरा गर्दैछु। अब आजको समस्या होइन, अघि सिडी साहब जो भन्नु यो आजको समस्या होइन। तर हजुरलाई मैले एउटा आग्रह के गरेँ, हजुर सबैलाई भनेको जस्तो अहिलेसम्म दार्चुलामा रेकर्डेड भएका ती चिजहरूलाई सकिन्छ भने हजुरले एकछिन यहाँ प्रेस मिट गरेर हाम्रा यहीँसँग छन्, हजुरलाई मैले आग्रह गरेँ, गर्ने नगर्ने हजुरको कुरा हो, किनभने हामीसँग यति डकुमेन्ट त्यो क्षेत्रका नागरिक हामीसँग अहिले पनि सुरक्षित छन्, त्यो भएर यिनीहरू नेपाली हुन् भन्ने एउटा कुरो हजुरले आधिकारिक जानकारी गराइदिनु भयो भने एउटा पोजिटिभ पाटो त्यहाँबाट हुन्छ। अब अर्को पोजिटिभ पाटो त के छ भने हजुरले सरकारलाई उपलब्ध गराउने डकुमेन्ट त उपलब्ध गराइहाल्नुहुन्छ। यति तिनवटा चिज भइदियो भने हामी भोलि इन्टरनेसनल कोर्टमा जाँदाखेरि सिडिओ साहब हामीले साँच्चै मुद्दा जित्ने एउटा बाटो भन्छ क्या। मैले नत्र भने नि त हजुर यहाँ सिमाना छ, यसमा गएर सिमानाको पिल्लरमा उभिएर जिन्दाबाद मुर्दाबाद भनेर हाम्रो सिमाना बस्ने होइन। यसका लागि हामीले इभिडेन्स मेन कुरा भनेको हामीलाई प्रमाण त हो चाहिएको। इन्टरनेसनल कोर्टमा आज देशका प्रधानमन्त्री जानु भएन, भोलि जान नजाने, यसको मतलब यो होइन कि भोलि आउने प्रधानमन्त्री जाँदैन भन्ने कुरा पनि होइन नि। नेक्स्ट आउने प्राइम मिनिस्टरले पनि त केस गर्न सक्छ, या यही प्राइम मिनिस्टरले फेरि केस त गर्न सक्नुहुन्छ। तर हाम्रो आधार र इभिडेन्स अलिक बलियो भइदियो राम्रो होला। तपाईँले यहाँको डकुमेन्टलाई सुरक्षितका साथ हजुरले त्यहाँ गरिदिनु होला। सकिन्छ भने हजुरलाई मैले आग्रह गरेर प्रेस मिट गरेर त्यो जो हाम्रो विवादित क्षेत्र छ नि त्यहाँका नागरिकको नागरिकता र प्रमाणपत्रहरू के के छन् सिडिओ कार्यालयमा सुरक्षित। अब यदि माओवादीको काण्डको बेला यदि यहाँ आक्रमण भएको होइन भने डकुमेन्टहरू सुरक्षित होला के अरे, त्यतिखेर आक्रमण गरेको छ भने अलिकति गाह्रो होला। हजुर त्यति गरिदिनु होला।
अब त्यति गरिन्न। अब यो चाहिँ प्रेस मिट गरेर तपाईँहरूलाई यो सरकारी स्तरका डकुमेन्टहरू जनस्तरमा दिन हामीले सकिन्न।
अनि गृह मन्त्रालयसँग सहकार्य गरेर भने मैले
अब गृह मन्त्रालयसँग कोअर्डिनेसन गरेर माग यो हो, यो किसिमको छ। अब हाम्रो तपाईँहरू नागरिक स्तरबाट गर्ने कुरो पनि यो अन्तर्राष्ट्रिय सीमाको विषय हुनाले योसँग रिलेटेड हुने कुरा एउटा पृथक इकाइ जिल्ला क्षेत्रले गर्न सक्दैन, हाम्रो पनि त्यहाँ हुन्छ नि होइन।
हो
यो अन्तर्राष्ट्रिय सीमासँग यो सिङ्गो सरकारको टिओआरले नै सीमाको बारेमा र त्यहाँको बारेमा बोल्ने अथोरिटी र त्यो गरेर अब एउटा जानकारीका कुराले हामीले यी कुराहरू गर्न मिल्यो।
त्यो
हजुरलाई इभिडेन्स प्रमाण दिने कुराहरू हजुरले जाने त्यहाँ केन्द्रीय स्तर मन्त्रालयमा जाने, जस्तो नापी विभागमा जान भने हाम्रो सर्वे डिपार्टमेन्टको सबभन्दा आधिकारिक निकाय भनेको त्यही हो। जो जोइन्ट चाहिने टेक्निसियनहरूको प्रत्येक बैठक हुन्छ, चाइनासँग हुन्छ, भारतसँग हुन्छ, त्यहाँका प्राविधिक जानुहुन्छ, गृह मन्त्रालयको प्रतिनिधि जान्छ, इमिग्रेसनको प्रतिनिधि गएर त्यहाँनिर जोइन्ट जान्छ। तिनीहरूबाट आएका कुराहरू डेलिभर गरेर जति आउँछ तिनी कुरालाई हामीले अथेन्टिक मानेर इम्प्लिमेन्टेसन गर्ने हो हामीले।
तपाईँले भनेको कुरा यो सबै सही। मैले अस्ति यहीमा समस्या देखेँ क्या, पोखरामा हाम्रो समिट भयो, तर नेपालले यो कुरालाई उठाएन।
हजुर हजुर
धेरै मान्छेले के भन्यो भने सरकारले उठाएन डरायो भने, वास्तविकता त्यो होइन।
हजुर
वास्तविकता के भने सरकारसँग त्यो प्रमाण नै छैन, किनभने त्यहाँ पेस गर्न पऱ्यो नि त, प्रमाण बिना छलफल गऱ्यो भने त हामी नै हार्ने हो नि त।
के छ?
मैले त्यही भएर हामीले आग्रह गरेको के छौँ भने हामी सरकारको अहिले यो कुरामा समर्थनमा छौँ, सरकारले काम गरोस्।
हजुर
किनभने विरोधीमा त अहिले पनि म आग्रह पनि के गरेको छु भने नेपाली काङ्ग्रेसका विपक्षीका दलका साथीहरूलाई तपाईँहरू सरकारलाई समर्थन गर्नु, यो काम गर भनेर समर्थन गर्नु, किनभने यसको समर्थन त खास हो, किनभने अरू कुरामा विवादित होला।
हजुर हामीलाई फिलिङ भएको र लागेको पनि के भन्दा अहिलेको माहौल भनेको त्यो नेसनल इस्युमा जनताको र जाने सरकारको एउटै चाहिने मत भएको अवस्था हो। यसलाई चाहिने कम्प्लिट गरेर हामीले अगाडि लगेर समाधानसम्म पुर्याउने कसरी हो, अब त्यो आफ्नो पाटो हो।
हो
तर जाने जुन चाहिने मान्छेले अहिले नेपाली जनताको मनस्थितिमा भएको विषय र सरकार, राजनीतिक दल र नागरिक क्षेत्रका अगुवाईहरूको जुन मनस्थिति छ यसलाई डकुमेन्टेसन गरेर यसलाई इस्युको रूपमा चाहिने लिएर आएर समस्या समाधान हुनुपर्छ भन्ने नै हो। हजुरको पनि त्यही हो, सरकार हाम्रो पनि त्यही हो कि अब त्यही हो।
हो त्यही अनि
त्यसो गर्दा अब त्यो डकुमेन्टेसनले भोलि आउन जाने कुरा त हजुरलाई चाहिने हुन्छ भने त्यहाँ मार्फत भएका डकुमेन्ट अब हाम्रो के छ भन्दा अहिले सबै अनलाइन सिस्टम र त्यहाँ ग्रिडमा भएको छ डकुमेन्टेसन। अब केन्द्रीय वेबाट तिनी डकुमेन्टेसन कलेक्सन गरेर तपाईँको माग केन्द्रीय स्तरबाट हुनुपर्छ होइन, त्यो हुनुपर्छ।
त्यो मैले गरेँ त्यहाँ हाम्रो
यहाँ एउटा प्रमुख जिल्ला अधिकारीले, एउटा निकायको नापिकाले, एउटा निर्वाचनका हाकिमले त्यो भित्र त हाम्रा आचार संहिता र हाम्रा विधि विधान प्रक्रिया छ होइन, त्यो गरेर तपाईँहरूसित सँगसँगै हातमा लगेर जान हाम्रो म्यान्डेटले दिन्न होइन।
छ त्यो त भइहाल्यो, त्यो त गर्ने
त्यो नदिने भएको हुनाले हजुरहरूले त्यो इभिडेन्सलाई त्यो प्रयोग हुन्छ भन्ने कुरा पनि अब केन्द्रीय निकायमा चाहिँ हजुरहरूले सम्पर्क गरेर भयो भने यता अब राष्ट्रलाई समाधान आउने कुरामा सरकारले तपाईँहरूसित डकुमेन्ट दिन्छ, लुकाउन छिपाउनु पर्ने छैन।
हुन्छ,
आखिरी चाहिँ भनाइको भाषा मात्र फरक होला, समस्या त एउटै हो होइन।
समस्या त्यो
हाम्रो पुग्ने गन्तव्य एउटै हो, बाटा मात्र फरक हो। हामी सरकारी बाटाबाट गर्छौँ, हजुर नागरिक लाइनबाट जानुहुन्छ होइन। हाम्रो वे त जाने बाटो मात्र फरक हो, पुग्ने एकै ठाउँ भएको हुनाले यो समस्या रहला जस्तो र यसरी चाहिँ सरकारले सहयोग असहयोग गर्ला जस्तो मलाई लाग्दैन। त्यो गरौँ।
हुन्छ, ठिकै छ सिडी साहब, आज कुराकानी।
अब हजुरहरूले यहाँका वस्तुस्थिति सिचुएसनलाई एउटा आफ्नो अब्जर्भेसन हो नि यो पनि होइन, बुझ्नुहोस् यहाँका जाने होइन लोकालिटी बुझ्नुहोस्, यहाँका अभिमत बुझ्नुहोस्, हजुरले जाने गर्ने कुरा गर्नुहोस्, ठिकै छ।
हाम्रो यो चौकीहरू कति कति ठाउँमा छ?
आज
जस्तै सीमा सुरक्षाको डिस्टेन्समा हामीले जस्तो यता त एफिएफ बसेको होला के अरे होइन, बोर्डरमा त एफिएफ होला नि त हाम्रो के
सीमा चौकी हाम्रो 10वटा छ। तपाईँलाई म सामान्य उसैमा भनिदिन्छु, 10वटा छ हाम्रो सीमाभरि नै 10वटा छ।
सीमाको उसमा 10वटा छ दार्चुला जिल्लामा। डिस्टेन्स कति कति मेन्टेन हुन्छ? जस्तो हामीलाई एउटादेखि अर्कोसम्मको कति डिस्टेन्स मेन्टेन छ?
कुनै ठाउँ 1-2 घन्टाको फरकमा पनि छ, कुनै ठाउँ 1-1.5 दिनको फरकमा पनि छ।
एक डेढ दिनकै फरकमा छ। अनि एपिएफ चाहिँ एपिएफ पनि त्यही हिसाबले राखेको छ कि के छ होला? मैले एपिएफको कुरा एपिएफ नै गर्नुपर्ने।
एपिएफ चाहिँ त्यो हिसाबको छ।
त्यही त यहाँ डिसाको कमान्डमा एपिएफ छ होइन, यता दार्चुलामा जिल्लामा गढ छैन यता है सर, गढ छैन यहाँ।
हजुर जिल्लामा छ है एउटा जाने त्यो चमेलिया जलविद्युत आयोजनाको त्यहाँ छ ड्युटी। अब यहाँको सेक्युरिटी हिसाबले नेपाल
हजुर आउनभन्दा अगाडि या अहिले
होइन उहाँहरूले जाने अनलाइन
जस्तो एउटा टोली आउनुपर्ने हुँदो रहेछ, किनभने यो इन्टरनेसनल एउटा रुलै रहेछ।
हजुर
मैले अरू देशका तपाईँको फरेन पोलिसीमा पनि हेरेको थिएँ, जस्तै जम्मू र कश्मीरको विवाद भयो, मानव पाकिस्तानसँग विवाद भयो इन्डियाको भने पहिला आफ्नो देशको सर्वे टोली र त्यो विज्ञहरूलाई राखेर उसले आफ्नो सिमानामा पठाउँछ क्या।
हजुर
अनि त्यस्तो कुनै टोली नेपाल सरकारको तर्फबाट आएको छ अहिले दार्जिलिङ?
उहाँहरूले जाने परराष्ट्र मन्त्रालयको तर्फबाट मन्त्रीज्यूले नै जाने गरेर अवस्था स्थितिबारे अवगत र जानकारी लिन आउँछ। गृह मन्त्रालयबाट हाम्रो निरन्तर हुन्छ। तर अब सूचनाको टोली जो अब्जर्भेसन गर्ने हिसाबले टोली जो जाने आएको अवस्था छैन।
तर एउटा टोली नै आएर आएको र वास्तवमा आउनुपर्ने त त्यो टोली ल हुन्छ।
अब त्यो भयो। अब यहाँ जाने अब तल सदरमुकाम तल भयो, समस्या माथि छ है।
समस्या
फेरि अहिलेको समयमा जान सक्ने
आज अब
अब फेरि अहिले समय जाने
अवस्था पनि छैन होइन।
मान्नु पऱ्यो, आज हामी ब्याससम्म जान्छौँ होला डिएस साहब, हजुरलाई मैले इन्फर्म गराएँ। अब हामी ब्याससम्म जान्छौँ होला। ब्यास कहाँ कुन ठाउँ हो?
ब्यास गाउँपालिका सुनखेरा।
ब्यास गाउँपालिकासम्म हामी जान्छौँ।
सुनखेरा
हजुरलाई जानकारी यो गरायौँ। ल अब हामी एउटा कार्यक्रम सानो एउटा कोर्स छ, ठुलो पनि छैन, हामीले ठुलो कार्यक्रम नगर्ने नै भनेर हामीले त्यो टिभीमा नगर्ने, र सानो एउटा कोर्स सकेर अनि हामी त्यतातिर जान्छौँ। त्यस पछाडि तपाईँहरूसँग भेटघाट भयो, खुसी लाग्यो। मलाई चाहिँ चाहिएको के छ भने वास्तवमा भन्ने हो भने मलाई त्यो जो सीमा क्षेत्रभित्र बसेका मान्छे छन् नि तिनीहरूको नागरिकता चाहिँ कहाँको छ मलाई त्यो हेर्न मन लागिरहेको छ। त्यो कहाँबाट मैले ल्याउने म त्यो खोजिरहेको छु मैले, किनभने त्यो एउटा इभिडेन्स भयो भने हामीले इन्टरनेसनल कोर्टमा इन्डियाले 10,000 पटक खेल्यो भने हामीले मुद्दा जित्दो रहेछ क्या, त्यो गर्दैछौँ। र अब सरलाई भनिहाल्नु चेन अफ कमान्ड छ, हजुरको एउटा पोलिसी छ, आचार संहिता छ, त्योभन्दा बाहिर हजुरले जान मिल्दैन। सरको पनि त्यही छ, त्यो I know होइन, सबैको त्यही हो। र सरकारको केही कमी कमजोरी भन्दा पनि सरकारलाई यतिखेर हामीले साथ र समर्थन गर्नु यस्तै त्यही
सरकारलाई स्ट्रेन्थ बनाएर हामी समस्या समाधान गर्नुपर्छ। आखिरी सरकार पनि त त्यही नागरिक होइन, सरकारले पनि गर्ने उही हाम्रो मैले भने नि बाटो मात्र फरक हो होइन,
होइन नागरिकको। र अनि यस्तो एउटा
हजुर, बिल्कुल त्यही नै हो।
गन्तव्य एउटै हो कि।
कुरा यस्तो हुँदो रहेछ सिडिओ सर, कस्तो भने हामीले चाहिने कुरा नचाहिने कुराको नेसनल नागरिक भएर छुट्याउनुपर्छ। सरकारले यतिखेर खड्गप्रसाद ओली प्रधानमन्त्री र परराष्ट्र मन्त्री सायद उहाँको पार्टीभित्रबाट पनि उहाँलाई साथ र समर्थन नभएको पनि त हुनसक्छ। यो केसमा त हामीले उहाँलाई साथ र समर्थन दिनु पर्यो र तपाईँ इन्टरनेसनल कोर्टमा जानुहोस् अथवा तपाईँ अन्तर्राष्ट्रिय जगतमा जानुहोस्, जनता तपाईँको साथमा छ, एउटा बलियो आधार दिनु पर्यो। यो विपक्षले पनि गर्नुपर्छ, किनभने यो मुद्दा हाम्रो तपाईँको र मेरो मुद्दा होइन, हामी दुई सरकार र विपक्षको मुद्दा होइन, यो मुद्दा भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा हो।
मुद्दा
यस देशका सम्पूर्ण नागरिकहरू एकजुट हुने बेला हो। त्यति एकजुट हुँदाहुँदै पनि सरकारले गरेन भने अर्को कुरा हो, तर सरकारलाई यतिखेर साथ दिनुपर्छ, यो काममा गर भर्नुपर्छ, हामीले समर्थन गर्नुपर्छ।
अर्को कुरा।
तर सरकारले गरेन भनेपछि चाहिँ फेरि उसको लागि हामीले के भोगेपछि जानुपर्छ त्यो गरौँला। दार्चुला आइयो, खुसी लाग्यो सर, हजुरहरू भेटघाट भयो होइन। ल हुन्छ सर, हामी बिदा भयौँ है त।
ल हस्, thank you.
हस्, तपाईँहरू उता
अवस्था गर्दा अब यो यसलाई अब सत्र हामीले जाँदा यो राष्ट्रिय अन्तर्राष्ट्रिय समस्या हो भन्ने रिडिङ म प्रमुख जिल्ला अधिकारीको हिसाबले मेरो हैसियतबाट फेसिलिटेट गर्ने हो सरकारलाई राज्य तहबाट पनि होइन, अवस्था स्थितिको जानकारी गराउने तिनी कुराहरू हो।
हो
अब त्यहाँका चाहिने अब यिनी बाहिर आएका चाहिने जति खबरहरू छन् हामीले पनि त्यही पत्रिका कसले के गर्यो कसले इभिडेन्स दियो गर्यो भन्ने कुरा हामीले पनि त्यही अध्ययन अवलोकन हो। अहिले अब त्यहाँ जाने स्थितिमा मैले त्यो भूगोलको हिसाबले तपाईँ जसरी गर्न छ अहिलेसम्म म पनि त्यस्तै छु, किन 12-15 दिनमा आएर यहाँको सिचुएसन एनालाइसिस गर्दा गर्दै जाने ठिक्क भएको छ।
त्यही त 12-15 दिन भयो त्योभन्दा पनि।
अब माथिको स्थिति अहिलेको करेन्ट स्थिति भनेको अब हिमपात पऱ्यो हिजोदेखि, अहिले 5 फिट परेको छ अरे हिजो हिउँ।
ए हिउँ है,
हामी अब त्यहाँ जान सक्ने तपाईँले टार्गेट गर्नु। अब सीमा प्रशासन कार्यालय प्रहरीका हाम्रा दुईवटा चौकी त्यो माथिल्लो बेल्टमा दुईवटा चौकी पनि अब 6 महिना तल झर्न पर्ने, केही डिस्टेन्स कतिसम्म तल झर्दा आफू सुरक्षित भइन्छ भनौँ।
हजुर
त्यहाँको बासिन्दै सबै झरे अहिले त, अब बासिन्दै झरे।
सबै
अहिले त्यहाँको स्थिति भनेको अब चैतसम्म अब त्यहाँ जाने मान्छे गएर जाने बस्ने जाने जनजीवनलाई सहज बनाउने किसिमको परम्परा नै अब हिउँ पर्छ हामी तल झर्नुपर्छ भन्ने त्यही किसिमको जो व्यवस्था गरेका छन् जनता झरेका छन्।
त्यो त पहिला प्राप्त पहिल्यैदेखि आएको चलनै भयो,
पहिलेदेखि चलन हो, त्यही निरन्तरता छ,
होइन, चलन मात्रै होइन, बाध्यता।
किन बाध्यता भइसक्यो नि, बाध्यता भइसक्यो हिउँ जग्गा पऱ्यो भने
बाध्यता हो हजुर होइन। अनि त्यो हिसाबले चाहिँ जनताहरू तल झरेको स्थिति हो। अब यो चाहिँ सीमाको कुरो र त्यहाँको अवस्थाको कुरो भनेको अब यो हिजोदेखिकै समस्या हो भन्ने किसिमको रिडिङ पहिलेदेखि हो।
समस्या त पहिल्यैदेखिको, आज मात्रको होइन।
अहिले थप चाहिँ अब सरकार एकदम कुटनीति हिसाबले लागेको छ। अहिले के फरक पाएको छु भने म प्रमुख जिल्ला अधिकारी हुँदा हिजो यो विषयलाई एउटा राजनीति एजेन्डाको रूपमा जान्थ्यो होइन।
हजुर
एउटा पार्टीले एउटा दलले अब चाहिँ इस्यु निकाल्यो भने अर्काले हामीलाई राजनीतिक फाइदा हुन्छ हुन्न भन्ने हिसाबले गर्ने स्थितिमा अहिले राष्ट्रिय सहमति असाध्यै राम्रो जुटेको हो।
धेरै राम्रो
नागरिक समाजको तर्फबाट तपाईँहरूको चाहिँ पहल जुन स्तरको छ अनि अब सरकार र राजनीतिक दलहरूको र प्रशासनिक निकायको पनि एउटै इस्युमा केन्द्रित भएको अनुभूति भएको छ है।
यो खुसीको कुरा हो,
अनि अनुभूति किन भन्दाखेरि राष्ट्रिय माहौल यो समस्या छ, यो समस्या समाधान हुनुपर्छ, कुटनीति हिसाबबाट हुनुपर्छ भन्ने अब हाम्रो चाहिँ त्यही छ। त्यो हिसाबले अब कुनै पनि काम हुन सकारात्मक दबाबको आवश्यकता पर्छ। नागरिक समाजको तर्फबाट त्यो दबाब पनि सिर्जना भएको छ। यहाँ विभिन्न राजनीतिक दलहरूले, नागरिक अगुवाई चाहिनेहरूले, सङ्घ संस्थाहरूले पनि यो समस्या समाधान कुटनीति तहबाट हुनुपर्छ, हाम्रो सन्देश पुर्याइदिन पऱ्यो सिडिओ साहब भन्ने हिसाबले जति ज्ञापन पत्रहरू चाहिँ दिनको छ यहाँ गर्न छ, उहाँका कुराहरू मैले चाहिँ डेलिभरी गरिदिएको छु। मैले ज्ञापन पत्रहरू पनि माथि पठाइदिएको छु, उहाँहरूको कुराहरू सुनिदिएको छु। यो क्षेत्र निकायबाट यस किसिमको चाहिँ आवाज आएको छ भनेर यहाँको चाहिँ बेसिक अहिले मैले चाहिँ प्रायोरिटी भने त्यो समस्या सरकारले सिङ्गो गरोस्, एउटा सिडिओले बोलेर व्याख्या गरेर समाधान हुने विषय होइन होइन।
हुँदैन परराष्ट्र स्तरबाटै
त्यो चाहिँ अन्तर्राष्ट्रिय चाहिने हिसाबबाट सरकारले अब त्यसलाई डिल गरेर गर्नुपर्छ। अब यहाँका जनतालाई त्यहाँसम्म पहुँच्न एउटा सुरक्षाका निकायको पहुँचको लागि होइन, हाम्रा सुरक्षा चाहिने युनिटहरू राख्ने कुरा, सीमा प्रशासन राखेर जनतालाई त्यहाँ उपस्थिति गराउने कुराहरू र आफ्नै मार्ग भएर पैदल मार्गसम्म हुनुपर्ने कुराहरू बेसिक हुन्। यिनी कुरालाई पहल गरेर हामीले जाने सरकारी स्तरमा गर्न सकिने कुरा भए। अब तिनी कुराहरूलाई हामी यहाँबाट जाने पहल गरेर जाने यो समाचार र कुराहरू डेलिभरी गरेको अवस्था हो। अब त्यति हो। अब यहाँका जाने नागरिकहरू यता दोहोरो हिसाबले यताउति गरेका छन् कि तिनी नागरिकहरूले त्यो सीमाभन्दा उता बस्नेले कताका सिटिजनसिप ल्याएछन्, को गरेका छन्, त्यो पनि एनालाइसिस र ऊ गरिरहेको छैन। त्यो सरकारले चाहिने त्यो अब केलाई पनि एउटा आधार मानेर सरकारले हाम्रो नेगोसिएसनको र उसको चाहिने पावर बढ्छ भन्ने हिसाबले हेऱ्यौँ भने त्यसको पनि एनालाइसिस। अब हिजो मतदान स्थानीय तहको र दुई तहका त निर्वाचन भए अहिले, त्यो हुँदाखेरि त्यहाँनिर जनताहरूले कसरी चाहिँ मताधिकार प्रयोग गरेका छन् तिनी इभिडेन्सहरू यहाँ होलान् होइन।
हो, त्यो निर्वाचन
अब तिनीहरूलाई पनि जाने सरकारले अब त्यो हिसाबले जाने एनालाइसिस गरेको होला। अहिलेसम्म हामीले जाने यही हिसाबको यहाँको परिस्थिति भनेको अब यति छ।
मैले सुन्न पाएको कस्तो छ भने हाम्रो के देखिएको छ भने यिनीहरू प्रत्येक 500 मिटरको तुलनामा बसिरहेको छ क्या।
यिनीहरू
500 किलोमिटर, 500 मिटर, आधा किलोमिटरको डिस्टान्समा बसिरहेको छ।
एसएससी आइटिबी माथिको बोर्डरमा एसएससी आइटिबी।
त्योभन्दा उसले यसरी राखेको छ, हाम्रो एउटा गहना गुल्मा छ, अब त्यही पनि चुनावमा खडाइदिँदो रहेछ। यहाँ त्यो गर्ने होइन नि त्यो। सीमामा तपाईँको कमसेकम एउटा डिआइजीको कमान्डमा यहाँ तपाईँ यहाँ बसाल्ने दिने हो नि त, यहाँ सिमानामा धनगढीमा डिआइजी होला नि त, होइन? तिर हिजो आएको थियो तपाईँको पालभित्र प्रहरीहरू बसिरहेको छ। त्यो अब यहाँभन्दा अगाडि एक ठाउँमा तपाईँको हाम्रो सिमानामा ओडारभित्र प्रहरी बस्छ, हजुरलाई थाहा छ। त्यसरी हामीले सीमा सुरक्षा गर्नु परेको छ कि किनकि त राज्यको कमजोरी हो नि, कर्मचारीको कमजोरी भन्दा राज्यको पहुँचको कमजोरी हो।
यस्तो हो, यहाँको वास्तविक त्यसो बुझ्ने जात तपाईँको भयो।
त्यही त
सीमामा पुलिस कसरी बस्छ भन्ने कुराको कुनै समस्या छ भने त्यो मैले मेरो तर्फबाट अगाडि बढाउने हो।
हो, त्यो हो नि सर।
तपाईँलाई रिपोर्ट गर्नु भन्ने कुरा त मैले कसरी जाने अब यहाँबाट मैले पुलिस यसरी बसेको छ, यो छ भन्ने कुरा त्यसै तथ्यको रूपमा कुरो त तपाईँले थाहा नै पाइहाल्नुहुन्छ नि, होइन?
हुन्छ।
तर अब आधिकारिक रूपमा फर्मल रूपमा मैले तपाईँलाई मेरोमा यो मेरो कमेन्ट छ, यो छ, यो छैन भन्ने पनि अलिकति त्यति सान्दर्भिक नहोला होइन।
इभिडेन्स र आधार र यहाँको सिडिओ कार्यालयले गरेको व्यवहार र प्रहरीहरूले केही समस्या होलान्, यसलाई समस्याको समाधानका लागि हामी सबैले पहल थाल्नुपर्छ। मैले यति भने है।
हस्, thank you.